यो चाहिँ नेपालले अब चीनबाट सिक्न ढिला गर्नु नहुने देखियो है। फेरि यस्तो भनिराख्दाखेरि जेनजीका मेरा साथीहरूले मलाई गाली गर्न सक्छन्, तर अब भने नेपालमा पनि यस प्रकारको कानुनको चाहिँ आवश्यकता भइसकेको छ। अनेस्टली स्पिकिङ, ढिलो नै भइसकेको छ। चीनले भर्खरै मात्र सामाजिक सञ्जाल अर्थात् सोसियल मिडियामा हुने कन्टेन्ट क्रिएसनमा कडाइ गर्नको लागि कानुन बनाएर लागू गरेको छ। यसको मतलब अब चीनभित्र रहेका कन्टेन्ट क्रिएटरहरूले र सोसल मिडिया इन्फ्लुएन्सरहरूले संवेदनशील विषयहरू अर्थात् राजनीतिक, आर्थिक तथा कानुनी लगायतका जति पनि टेक्निकल विषयहरू छन्, त्यसमा आफ्ना धारणा सार्वजनिक रूपमा चाहिँ व्यक्त गर्नका लागि उक्त क्षेत्रमा कुनै न कुनै प्रकारको औपचारिक योग्यता अर्थात् फर्मल क्वालिफिकेसन्स लाइक स्नातकोत्तर डिग्री र डिप्लोमा भएको चाहिँ प्रमाणित गर्नुपर्ने भएको छ। र यो नियम जुन नियमन गर्ने जिम्मा छ, त्यो चाहिँ कन्टेन्ट क्रिएटरलाई भन्दा पनि सामाजिक प्लेटफर्महरूलाई चाहिँ, सामाजिक सञ्जालहरूलाई चाहिँ दिएको छ। र यदि यस नियमको उल्लङ्घन भयो भने अधिकतम 1 लाख युवानसम्म चाहिँ जरिवाना तिर्नुपर्ने भएको छ। त्यति मात्र होइन, कन्टेन्ट क्रिएटरहरूले प्रस्तुत गर्ने सामग्रीहरूको सन्दर्भमा समेत उनीहरूले उक्त सामग्री अथवा इन्फर्मेसन्स कहाँबाट ल्यायो भनेर रिफरेन्स र साइटेसन समेत दिनुपर्ने भएको छ, अर्थात् लिङ्क समेत दिनुपर्ने भएको छ। यसबाट चाइनाभित्र चाहिँ दुई प्रकारका चाहिँ बहसहरू सुरु भएका छन्। एक पक्षले यो कानुनले गर्दाखेरि चाहिँ जनतालाई सही र तथ्यपूर्ण जानकारीहरू मात्र उपलब्ध हुने र र्युमर्स र भ्रामक जानकारीहरू चाहिँ बन्द हुने भनिरहेका छन् भने अर्को पक्षले यसले व्यक्तिको वाक स्वतन्त्रता अर्थात् फ्रिडम अफ स्पिचको चाहिँ हनन हुने र अझ बढी निरङ्कुशता बढ्दै जाने भनेर वकालत गरिरहेका छन्। यसमा तपाईँको विचार के रहेको छ? नेपालमा यस प्रकारको कानुन लागू हुनुपर्छ, पर्दैन, र यसले गर्दाखेरि फाइदा बढी हुन्छ कि बेफाइदा बढी हुन्छ भन्ने कुराको जानकारी तपाईँहरूले मलाई दिनुहोला। कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया जनाउनुहोला। धन्यवाद।